नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आजको मार्केट समरी यदि हेर्नुहुन्छ भने बजार 1966.23 बिन्दुमा पुगेर रोकिएको छ। 5.63 बिन्दुले आज बजार बढेको हो। 3 अर्ब 12 करोडको कारोबार रकममा केही सुधार भएको हामी देख्न सक्छौँ। 115वटा कम्पनीले कमाएका छन् भने 115वटै कम्पनीले गुमाएका छन्, 14वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आज कमाउनेमा OHL, city hotel, त्यसै गरी SHL, TRH भनेपछि होटल सेक्टरले आज राम्रो कमाएको हामी देख्न सक्छौँ। सेक्टर वाइज पनि होटल सेक्टर बढेको हुनसक्छ, त्यो हामी सेक्टरमा हेर्छौँ। KSY, SABSL र WNLB गुमाएको छन् गुमाउनेमा भने सब इन्डेक्सहरूको अवस्था यदि हेर्नुहुन्छ भने आजको दिनमा ब्याङ्किङ सब इन्डेक्सले कमाएको छ, डेभलपमेन्ट ब्याङ्कले कमाएको छ, फाइनेन्सले कमाएको छ, होटल एन्ड टुरिज्म झन्डै 7%ले कमाएको छ, हाइड्रो पावर सेक्टर हेर्न सक्नुहुन्छ 0.21%ले कमाएको छ, इन्भेस्टमेन्ट सेक्टर 0.23%ले कमाएको छ भने अर्कोतर्फ म्युचुअल फन्ड र नन लाइफ, अदर इन्डेक्स र ट्रेडिङले कमाएका छन् भने लाइफ, म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्स केही गुमिएको छ, गुमाउनेमा 1% भन्दा कमले गुमाएको हामी देख्न सक्छौँ। अब यो मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। त्योभन्दा पहिला यदि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस्। र सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ Apsara Saral travel and tour private लिमिटेडलाई है त। र त्यसै गरी बजारको यो अवस्थालाई हामीले हेरेका छौँ। बजार लगातार 1950-60 को लेभलमा सपोर्ट लिँदै बसिरहेको छ। क्यान्डलहरू इन्डिसिजन लगभग 4 दिनदेखि बजार यही लेभलमा छ र यही लेभलमा इन्डिसिजन क्यान्डल, रिभर्सल क्यान्डलहरू बनाएर मार्केट स्याचुरेटेड लेभल बनाउँदैछ भन्ने कुरा देखिन्छ। मैले लामो समयदेखि भनिरहेको छु 1950-60 को लेभल जुन छ यो चाहिँ हाम्रो लागि एउटा स्ट्रङ सपोर्ट जोन हुनसक्छ। यो लेभलबाट मार्केट धेरैचोटि फर्किएको पनि छन् र लगभग 4 दिनदेखि यही लेभलमा मार्केट बसेको पनि छ। अब यो लेभललाई यदि ब्रेक गरेर तलतिर डाउन भयो भने चाहिँ अलिकति मार्केटले यो लेभल भनेको 1900 भन्दा मुनि आउँछ कि भनेर डर देख्न सकिन्छ भने यो लेभललाई नै बसिरहँदाखेरि यो लेभलबाट माथि जान सक्ने सम्भावना हुनसक्छ भन्ने कुरा चाहिँ बुझिन्छ। अब आजको इन्डिकेटरहरूबाट के देख्न सकिन्छ त्यो पनि हामी हेरिहालौँ। इन्डिकेटरमा मुभिङ एभरेज पार्टबाट मुभिङ एभरेज नेगेटिभ नै छ, RSI माथितिर जाँदैछ, 40बाट माथितिर लागेको हामी देख्न सक्छौँ। यहाँनिर आरएसआईलाई MACDमा आज हिस्टोग्राम घट्दो क्रममा छ। हिस्टोग्राम घट्दोको मतलब केही जुन यो डबल बटम बनाएर माथि जान सक्ने सम्भावना यहाँनिर देखिएको छ। त्यो भयो भने एकदमै राम्रो बाउन्स आउन सक्छ भन्ने कुरा देखिन्छ। सेक्टर वाइज पनि फाइनेन्स, माइक्रो फाइनेन्स, त्यसै गरी आज होटेल सेक्टर वाइज बढिरहेको छ। एउटा एउटा सेक्टर गरेर बढ्नुलाई हामीले एउटा राम्रो सङ्केतको रूपमा पनि लिन सक्छौँ भन्ने कुरा बुझिन्छ। अब यहाँनिर अलिकति हामीले हेर्ने हो भने लगभग RSI माथितिर लगाइरहँदाखेरि आरएसआईले एउटा हायर लो बनाएर माथितिर जान खोजेको हामी देख्न सक्छौँ। यो बनाउनु पनि एउटा राम्रो सङ्केत हो भन्ने कुरो बुझिन्छ। यहाँनिरबाट यदि हेर्नुहुन्छ भने आरएसआईले हायर लो बनाउँदै माथितिर जान खोजेको छ भन्ने कुरा देखिन्छ। त्यसरी हेर्दाखेरि मार्केटले एउटा राम्रो पोजिसन लिन सक्छ। यदि एउटा लो, यदि क्लोजिङ वाइज हेर्नुहुन्छ भने लो प्राइजले लो बनाएको आरएसआईले हायर हाई बनाउँदा, हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदाखेरि कहीँ डाइभर्जन देखिएर डाइभर्जन मार्फत चाहिँ मार्केट बढ्न सक्ने सम्भावना चाहिँ यहाँनिर देख्न सकिन्छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। भने इन्डिकेटरकै कुरा गर्नुपर्दा अरू इन्डिकेटर पनि छ है त। त्योभन्दा पहिला चाहिँ म तपाईँलाई एउटा फ्ल्यास देखाउन चाहन्छु, जस्तो कि मार्केटको यो लेभलबाट हामीले एउटा फ्ल्यास दिइहाल्छु। यो फ्ल्यासमा तपाईँले हेर्न सक्नुहुन्छ 2 महिनाको बेसिक कम्प्युटर ट्रेनिङ 2000मा सिक्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि काठमाडौँमा हुनुहुन्छ भने चाबैल सरस्वती नगरमा तपाईँले 2 महिनाको बेसिक कम्प्युटर ट्रेनिङ 2000मा सिक्न सक्नुहुन्छ है त। अब चाहिँ मैले यहाँ तपाईँलाई जानकारी गरौँ अरू इन्डिकेटरहरूको। अरू इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने सुपर ट्रेन्ड अहिलेसम्म नेगेटिभ नै छ भन्ने कुरा देखिन्छ भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडभन्दा मुनि नै छ, इचिमोको क्लाउड पनि अहिलेसम्मको अवस्थामा नेगेटिभ नै छ भन्ने कुरा देखिन्छ। बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने मिडल ब्यान्ड आसपासतर्फ जाँदै गरेको हामी देख्न सक्छौँ भने स्टोकास्टिक आरएसआईमा एउटा पोजिटिभ क्रस ओभर चाहिँ देख्न सकिन्छ। त्यो हाम्रो लागि सुखद हुन सक्छ। यसमा पनि हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदै स्टोकास्टिकमा माथि गइरहेको हामी देख्न सक्छौँ। यसरी हेर्दाखेरि ओभरअल मार्केटको अवस्था केही पोजिटिभ हुन सक्ने सम्भावना यहाँनिरबाट देख्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। तथापि हामीले दुवै बोथ साइड सोच्दाखेरि 1950 को जुन सपोर्ट जोन छ यसलाई ब्रेक गरेर तलतिर नआउँदासम्म हामी ढुक्क हुन सक्छौँ भन्ने बुझ्न चाहिँ सकिन्छ है त। आजको लागि भने मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो फेरि पनि आइतबार लिएर उपस्थित हुनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।